लायन्स क्लब अफ पद्मसम्भव दक्षिणकालीले आयोजना गरेको स्थानीय तह निर्वाचन 2079बाट निर्वाचित भएका दक्षिणकाली नगरपालिकाका जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना ज्ञापन गर्ने कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। लायन्स क्लब अफ पद्मसम्भव दक्षिणकालीले आज बिहान दक्षिणकाली पार्टी प्यालेसमा बधाई तथा शुभकामना कार्यक्रम राख्दै निर्वाचित मेयर, उपमेयर, सम्पूर्ण ओडाका ओडाध्यक्षहरू लगायत कार्यपालिका सदस्यहरूलाई एकैसाथ टीका र खादा सहित बधाई तथा शुभकामना प्रदान गरेको हो। लायन्स क्लब अफ काठमाडौँ पद्मसम्भव दक्षिणकालीका अध्यक्ष दिनेश आचार्यको सभाध्यक्षमा सञ्चालन भएको उक्त कार्यक्रममा सम्पूर्ण उपस्थितिहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य लायन्स क्लब अफ काठमाडौँ पद्मसम्भव दक्षिणकालीका सहकोषाध्यक्ष मनोज प्रधानले राख्नु भएको थियो। कार्यक्रममा क्लबको तर्फबाट क्लबको संक्षिप्त कार्यपत्र समेत प्रस्तुत गरेको थियो भने उक्त कार्यपत्र क्लबका प्रथम उपाध्यक्ष तथा सन् 2022-23 का अध्यक्ष वीरेन्द्र कुमार बलामीले प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा लायन्स क्लबले अहिलेसम्म गर्दै आएको काम र आगामी दिनमा गर्ने योजनाहरूसहित स्थानीय तहसँगको सहकार्यलाई जोड दिएको थियो।
आगामी दिनहरूमा पनि यस लायन्स क्लबले विभिन्न योजनाहरू पुरा गर्ने लक्ष्य राखेको छ। जस्तै दक्षिणकाली नगरपालिकाको 9वटै वडाहरूमा आँखा उपचार सेवा केन्द्र विस्तार गर्ने, रक्तदान तथा रक्त सङ्कलन केन्द्रको स्थापना गर्ने, प्रतीक्षालयहरूको निर्माण गर्ने, बस्ती प्रवेशद्वार, मन्दिर प्रवेशद्वारको निर्माण गर्ने, सबैको घर लायन्स घरको निर्माण गर्ने, योग शिविर तथा पार्क र चौतारीहरू निर्माण गर्नुका साथै मानवीय सेवाका जस्तो सुकै कार्यहरू, शिक्षा तथा स्वास्थ्य सेवाका अपरिहार्य कार्यहरू गर्दै लायन्स धर्म निर्वाह गर्ने लक्ष्य राखेको छ। यी सारा कार्यहरू सुसम्पन्न गर्न गराउन हामी दक्षिणकाली नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूसँग, स्थानीय निकायका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरूसँग, यहाँका सामाजिक सङ्घ संस्थाहरूसँग र समस्त नगरवासीहरूसँग समन्वय, सहकार्य र हातेमालो गर्न चाहन्छौँ। यी सबै महत्त्वपूर्ण लक्ष्यहरू पुरा गर्नका लागि स्थानीय निकायहरूसँग समन्वय र सहकार्य लायन्सले गर्नै पर्छ। यहाँभन्दा बाहिरबाट अर्थात् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लायन्स क्लबहरूबाट सहयोग एवं अनुदान लगायतका विभिन्न सहयोगहरू हाम्रो दक्षिणकाली नगरपालिकामा भित्र्याउन यहाँको स्थानीय निकायहरूको पनि लायन्स क्लबसँग राम्रो सम्बन्ध हुनैपर्छ। त्यसका लागि लायन्स क्लबले यहाँका हरेक सामाजिक सङ्घ संस्था, स्थानीय निकाय, जनप्रतिनिधि र सरकारवालाहरूसँग नजिकबाट समन्वय गर्न र हातेमालो गर्न चाहेको छ। नगर विकासको अभियानमा अभिन्न सहयात्री बन्न चाहेको छ। अनुभवी, जानकार र परिवर्तन प्रेमी नयाँ जनप्रतिनिधिहरूसँग समन्वय गर्न चाहेको छ। समाजमा रहेका क्षमतावान नागरिक, समाजसेवी, सामाजिक सङ्घ संस्थाहरू र समाजका सबै समुदायहरूसँग हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने ज्ञान हासिल गर्नुहुने नयाँ नेतृत्वहरूसँग पनि सहकार्य गर्न चाहेको छ। साँच्चै नेपाल सरकारको बजेटले मात्रै समग्र नेपालको परिवर्तन सम्भव कहाँ हुन्छ र? हाम्रो दक्षिणकाली नगरपालिकाको समग्र विकास र परिवर्तन पनि नगरको बजेटले मात्रै सम्भव हुने कुरा होइन। हामीले खोज्नुपर्छ, हामीले देख्नुपर्छ कि नगरको समग्र विकास अभियानमा साथ, सहयोग र हातेमालो गर्न तमतयार को को छन्, कसलाई अगाडि समाहित गराउन सकिन्छ, कहाँ कहाँ यस्तो स्रोतहरू जुटाउन सकिन्छ। हामीले विशाल मन बनाएर खोज अनुसन्धान गरेर सबैसँग हार गुहार मागेर समग्र नगर विकासका लागि स्रोत जुटाउन सक्नुपर्छ। राज्यको ढुकुटीभित्रको स्रोतमा सीमित रहेर विकास र परिवर्तनको आकांक्षा साँच्नुभन्दा परिवर्तन प्रेमी नेतृत्वहरूले बाहिरी स्रोतको खोजी अवश्य गर्न सक्नुपर्छ। विश्वका हरेक राष्ट्रको निर्माणमा जुटिरहेको लायन्स क्लब हाम्रो दक्षिणकाली नगरपालिकामा पनि अघि बढिसकेको छ। यसलाई सकारात्मक सोचले प्रयोग गरी बाह्य स्रोत जुटाउन सक्ने वातावरणको सृजना गर्नु आजको आवश्यकता हो भन्ने हामीले बुझेका छौँ। हामी यस अवसरमा हाम्रा तमाम आदरणीय जनप्रतिनिधिज्यूहरूमा फराकिलो र सफल मस्तिष्कद्वारा नमुना नगर निर्माण गर्ने सपना बुन्नुहोस् र साकार पनि पार्न सक्नुहोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। साथै यो सबै कुरा गर्न सक्ने र पाउने ठाउँमा नगरवासीहरूमाझ जसरी निर्वाचित भई आउनुभएको छ, यस अवसरमा हामी दक्षिणकाली नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई दक्षिणकाली।
प्रमुख प्रशासकीय अधिकृत, योजना अधिकृत र यहाँ उपस्थित समस्त लायन्सहरूको रोहबरमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। धन्यवाद। जय लायन्स बाल।
धन्यवाद। जहाँ आवश्यकता त्यहाँ लाइनको उपस्थिति भन्ने नाराका साथ दक्षिणकाली नगरपालिका।
कार्यपत्रमाथि प्रतिबद्धताको मन्तव्य राख्दै लायन्स क्लब अफ काठमाडौँ पद्मसम्भव दक्षिणकालीका संस्थापक अध्यक्ष लायन नरेश श्रेष्ठले समाजमा बस्ने सम्पूर्ण सामाजिक प्राणीहरू एकसाथ मिलेर अघि बढ्नुपर्ने भएकोले सम्पूर्ण ओडा र नगरसँग हातेमालो गर्दै मानवीय विकासको लागि कार्य गर्ने बताउनुभयो। कार्यपत्रमाथि प्रतिबद्धताका मन्तव्य राख्ने क्रममा वडा नम्बर 9 का वडाध्यक्ष अम्बिका बलामीले भौतिक विकास मात्र विकास होइन, मानवीय विकासका लागि पनि सबैले पहल गर्नुपर्ने भएकोले लायन्स क्लबसँग शिक्षा, स्वास्थ्य, वातावरण हरेक क्षेत्रमा सहकार्य गर्दै काम गर्ने प्रतिबद्धता गर्दै सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई एकैसाथ बोलाएर सम्मान गरेकोमा खुसी व्यक्त सहित क्लबलाई धन्यवाद ज्ञापन गर्नुभयो। मन्तव्यकै क्रममा वडा नम्बर 7 का वडाध्यक्ष हरिप्रसाद तिमल सिन्हाले जनप्रतिनिधिहरू नगरवासीको सेवाको लागि हो र अनेकतामा एकता खोज्दै अघि बढ्ने कार्यलाई अगाडि बढाएकोमा लायन्स क्लबलाई धन्यवाद ज्ञापन गर्दै हातमा हात मिलाएर मानवीय सेवा गर्न अघि बढ्ने बताउनुभयो। कार्यक्रममा निर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना ज्ञापन गर्ने क्रममा लायन्स क्लब अफ इन्टरनेसनलका फर्स्ट भिडिजी लायन शम्भु बहादुर थापाले जनप्रतिनिधि र क्लब दुवै मानवीय सेवाको लागि अघि बढिरहेकोले वडा र नगर सबैसँग समन्वय गर्दै अघि बढ्ने, आगामी दिनमा दक्षिणकाली नगरवासीहरूको हितमा दीर्घ योजना ल्याउने सोच रहेको बताउँदै सम्पूर्ण जनप्रतिनिधिहरूलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभयो।
फेरि पनि हजुरहरूलाई शुभकामना दिन चाहन्छु र दक्षिणकाली लायन्स क्लब आफ्नो स्थानीय इलाकामा र जनप्रतिनिधिहरूसँग र चाहिँ यहाँका नगरपालिकाको कार्यपालिकाहरूसँग सबै कुराहरूसँग मिलेर एकदम तन्दुरुस्त सम्बन्ध राख्ने क्लब नेपालको डिस्ट्रिक्टमा एउटा उत्कृष्ट क्लब हो। यो मैले बाहिरभन्दा पनि यहाँको उदाहरण दिन चाहन्छु। आदरणीय मेयरज्यू जहिले पनि हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला दिएको, एकदम हाम्रो हौसला दिनुभएको कारणले पनि हामीलाई यो क्षेत्र अति माया लाग्छ र चाहिँ यो क्षेत्रमा हामी केही गर्ने सङ्कल्प गर्नेछौँ भन्दै फेरि पनि शुभकामना दिँदै आदरणीय लाइन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो वक्तव्य फेरि पनि भेट्ने गरी।
मन्तव्यकै क्रममा दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डंगोल तामाङले लायन्स क्लबले धेरै सामाजिक कार्यहरू गर्दै आएको, महामारीको समयमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै स्थानीय निकायसँग हातेमालो गर्दै मानव सेवा गरेको बताउँदै मानवीय विकास बिना नगर विकास नहुने बताउँदै आगामी दिनमा क्लब र नगर सहयात्री भएर अगाडि बढ्ने बताउनुभयो। साथै उहाँले लायन्स क्लबले सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई एकसाथ भेट्ने मौका मिलाइदिएकोमा धन्यवाद व्यक्त गर्नुभयो।
स्थानीय तहसम्म हातेमालो गर्दै लायन्स क्लबले यहाँ रहेका नगरवासीहरूलाई जुन एउटा चाहिँ संरक्षण र गर्नुपर्ने जुन एउटा दायित्व निभाउनु भएको छ, म एकदम उहाँहरूप्रति एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यपत्रमाथि प्रतिबद्धताको मन्तव्य राख्ने क्रममा नगरपालिकाका नगर प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि मोहन बस्नेतले लायन्स क्लब एउटा अन्तर्राष्ट्रिय संस्था भए तापनि हरेक दुःखको समयमा मानवीय सेवाको लागि अघि बढ्ने सहयोगी संस्था भएको र हरेक क्रियाकलापमा लायन्स क्लबले सहयोग गर्दै आएको बताउँदै सम्पूर्ण ओडाहरूलाई लायन्स क्लबको लागि बजेट छुट्याउन आग्रह गर्दै नगरबाट समेत क्लबसँग सहकार्य गर्दै अघि बढ्न बजेट विनियोजन हुने बताउनुभयो।
मात्र के भने लायन्ससँग मिलेर काम गर्ने कार्यक्रम भनेर बजेट राखिँदाखेरि लायन्सको पनि भावना समेटियो र हाम्रो पनि भावना समेटिने भएको हुँदा यहाँहरू सबैले नयाँ बजेट बनाउँदाखेरि वडैदेखि आफ्नो वडाको बजेट सिलिङभित्र लायन्स क्लबसँग मिलेर चाहिँ कार्य गर्ने भनेर चाहिँ बजेट छुट्याइदिने र त्यसै गरी नगर स्तरीय योजना छुट्याउँदाखेरि पनि लायन्स क्लबसँग मिलेर काम गर्ने भनेर नगर स्तरीय बजेट पनि छुट्टिन्छ भनेर म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गरेँ। कुनै दिन हामी लायन्सका पदाधिकारीज्यूहरूलाई पनि सार्वजनिक रूपमा सम्मान गर्ने कार्यक्रम पनि हामी राख्नेछौँ र त्यतिखेर हाम्रो तर्फबाट पनि केही कुरा।
कार्यक्रमको अन्त्यमा सम्पूर्ण उपस्थितिहरूलाई धन्यवाद ज्ञापन क्लबको तर्फबाट लायन सुरेन्द्र मानन्धरले गर्नुभएको थियो भने कार्यक्रमको समापन कार्यक्रमका सभाध्यक्ष तथा क्लबका अध्यक्ष दिनेश आचार्यले गर्नुभएको थियो।
सम्पूर्ण जनप्रतिनिधि महानुभावहरूलाई सफल कार्यकालको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु र आगामी दिनहरूमा पनि जनप्रतिनिधिहरूबाट आगामी दिनको फेरि पनि सहकार्य गर्नका लागि सहयोग।